यात्राको परान? के को परान? खै बोलेको एलिनाको लागि?
ओ my God, एलिनाले भोगेको जुन चाहिँ भोगाई लाइफमा कसैले पनि भोग्न नपरोस्।
अब नाम मात्रै विष्णु विष्णु भएर के गर्नु, काम रावणको जस्तो भएपछि।
कोही बिस्ने हो कि विष्णु? केटीहरू लगाइदेऊ यसलाई सिस्नो।
एलिना चौहान म्यामको हैन कसले इन्टरभ्यू हेर्नुभयो? मैले इन्टरभ्यू हेर्दाखेरि कतिपय हामी महिलाहरूले नै भोगिरहेका कुराहरू थिए।
जुन हिसाबको पीडा यातना उसले भोग्नु पर्यो, कुनै नारीहरूले भोग्न नपरोस् हैन।
सुन केटीहरू, यसलाई मजाले सिस्नो पानी लगाऊ। यो बिस्ने, यो विष्णु हो, यो बिस्ने हो कि यो विष्णु हो?
माया हो नि यो भन्थ्यौँ, तर वास्तवमा त्यो त हामीमा हेला भइरहेको रहेछ, अपहेलित भइरहेको रहेछौँ, अपमान भएको रहेछौँ।
अहिले त विष्णु भगवानले पनि भनिरहनु भयो होला, थुक्क मैले किन राखेँ यो नाम, धरतीको बोझ पो हुन लेखाएर रहेछ जस्तो भयो होला है।
अब मायालु नराख, चेन्ज गर त जाठोले। के राख थाहा छ? महिला हिंसालु राख, मायालु भएन।
त्यो लाइफ टाइमको टर्चर हो कि, त्यो लाइफ टाइमको टर्चरबाट मुक्ति पायो। सिरियसली प्राउड अफ you है, यो हुनपर्छ।
जहाँ झगडा त्यहाँ माया, हामी त्यसलाई मायै सोच्यौँ।
नचाहिने कुरामा त तिमीहरू थुन पर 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 गरेर चलाउँछौ, चाहिने कुरामा त यत्राको पनि चलाउँदैनौ भन त।
ओ my God, एलिनाले भोगेको जुन चाहिँ भोगाई लाइफमा कसैले पनि भोग्न नपरोस्। सत्य मान्छेहरूले एकदमै मजाले बोलेको हुन्छ क्या, म देखाउँछु, प्रुफसहित देखाउँछु, म यत्तिकै बोल्दिनँ भने हुन्छ क्या। साँचो मान्छेहरूले चाहिँ प्रुफसहितै बोलिराखेका हुन्छ क्या। अनि जुन हिसाबको पीडा यातना उसले भोग्नु पर्यो, कुनै नारीहरूले भोग्न नपरोस् होइन। Be strong baby, I love you. म त्यो इन्टरभ्यू हेरे पछाडि म रोएको थिएँ क्या, म लिटरली रोएको थिएँ होइन। 2 दिनसम्म म त्यो सम्झिँदै त्यो रोएको थिएँ कि, किन भन्दा मैले त्यो देखेको छु कि, मैले मेरो नजिकको मान्छेहरूको त्यो देखेको छु क्या, यो नलगा त्यो नलगा, यो नखा त्यो नखा, योसँग नबोल, यहाँ नहिँड भन्ने जुन चाहिँ टर्चर, त्यो लाइफ टाइमको टर्चर हो कि, त्यो लाइफ टाइमको टर्चरबाट मुक्ति पायो। सिरियसली प्राउड अफ you है, यो हुनपर्छ। र एलिनाको सन्दर्भ सँगसँगै मसँग दुई तिनजना बहिनीहरू जोडिनु भएको छ, जुन चाहिँ बहिनीहरूले आजभन्दा 6 महिना 1 वर्ष अगाडि मलाई आफ्नो लाइफ सेयर गर्नुहुन्थ्यो। मलाई एकदम दिजु भयो भने तापनि, म सबैको सिनियर भए तापनि मलाई साथी जस्तो ट्रिट गर्ने बहिनीहरू के, एकदमै मिल्ने, मभन्दा धेरै सानो, मभन्दा धेरै सानो बच्चाहरू नै हो, कलेज पढ्ने बच्चाहरू होइन, मलाई एकदमै आफ्नो लभ लाइफको कुरा सेयर गर्ने बच्चाहरू। प्लिज तिमीहरूले मलाई हेरेछौ भने, मेरो प्राइभेट त हेर्छौ थाहा छ, तर बुलाकी हेर्छौ कि हेर्दैन मलाई थाहा छैन। यदि मलाई हेरेको छौ भने एलिनालाई हेरेर सिक। तिमीहरूको बिहा भएको छैन, बिहा नहुँदै तिमीहरूले त्यो टर्चर फेस गरेका छौ होइन। मलाई भनेका छन् कि मलाई बहिनीहरूले कलेजमै झ्याम झ्याम हानिदिने रे कोही केटासँग यसो कफी खाछ भने होइन, अनि त्यसपछि आएर पिट्ने रे, कराउने रे, छाडा बोल्ने रे, घिनलाग्दो बोल्ने रे, आफ्नो मतलब जिन्दगीमा नसुनेको त्यो घिनलाग्दो नेपाली शब्दहरू उनीहरूले सुनिरहेछन् रे होइन। मलाई 3 जना 4 जना बहिनीहरूले मलाई सेयर गरेको छ क्या, पोखराको 2-3 जना, अनि त्यसपछि आएर काठमाडौँको 2-3 जना बहिनीहरूले मलाई त्यो सेयर गर्नुभएको छ कि त्यस्तो आफ्नो लभ स्टोरीहरू। अनि एकदमै छोड्न खोज्ने, छोड्न नसक्ने, बढी नै माया गर्ने रे। अनि कहिलेकाहीँ छोड्छु तँलाई भन्यो भने पनि तैँले मलाई छोडिस् भने म तँलाई मारिदिन्छु भन्ने रे, या चाहिँ म तेरो बाबुआमालाई गएर हाम्रो फोटो भिडियो देखाइदिन्छु भन्ने रे, त्यस्तो खालको ब्ल्याकमेल गर्ने रे क्या। त्यो मान्छेले त्यो तिमीहरूलाई भनेको है कान्छु, साँच्ची तिमीहरूले मलाई हेरेछ भने त्यो मान्छेले तिमीहरूलाई बिहा भएपछि राम्रो गर्छ भनेर कसरी ट्रस्ट गर्छौ? जुन गल्ती एलिनाले गर्यो नि, पहिल्यैदेखि भोगेको टर्चर, तर के थाहा बिहा भए पछाडि मैले माया गरेको मान्छे हो, मैले मौका दिनुपर्छ, बिहा भए पछाडि बेटर होला कि भनेर जुन स्टेप उसले चाल्यो नि, तिमीहरूले नचाल भन्छु क्या म, नचाल, कसम भनेको नदेऊ मौका, किन दिने? कति दिइसक्यो मौका, कति दिइसक्यो, तिमीहरूले मलाई सेयर गरेका छौ नि त। I have all of this proof के, सबै मसँग तिमीहरूले सेयर गरेको, म फेरि स्क्रिनसट राखेको छु, भोलि तिमीलाई केही भयो भने भनेर मैले स्क्रिनसट राखेको छु कि तिमीहरूले मलाई त्यो टर्चर सेयर गरेको, त्यही टर्चर हो उसले पनि भोगेर आएको, उसले पनि मौका दिएको हो बिहेसम्म, तर चेन्ज भएन नि त लाइफ त। तिमीहरू प्लिज उम्क यो रिलेसनबाट, माया लाग्छ, माया लाग्छ, लभ is blind होइन, फेरि पिट्छ अरे, अनि फेरि एकैछिनमा फकाउन आउँछ अरे, फेरि मन पग्लिन्छ अरे, फेरि रिलेसन राम्रो हुन्छ अरे, फेरि झगडा हुन्छ अरे, फेरि ब्लक हुन्छ अरे, फेरि पिटापिट हुन्छ अरे, फेरि 2-4 दिनपछि रिलेसन राम्रो हुन्छ अरे। अनि तिमीहरूले विश्वास गरेछौ यो रिलेसनमा तिमीहरूको बिहा भएपछि राम्रो हुन्छ भनेर?
प्लिज यार, तिमीहरूभन्दा ठुलो हो एलिना होइन। एलिना दिदीको कुरा सुन, मेरो कुरा सुन, उसले भोगेको कुरा र मैले देखेको कुराहरू तिमीहरूलाई सेयर गरेको छु। प्लिज मुभ अन गर होइन। तिमीहरूको दिन पनि यस्तै आउँछ। तिमीहरूलाई अफरको बेलामा यस्तो पिटाइ खान्छौ तिमीले होइन, बिहा भएपछि त्यो मान्छेले तिमीलाई पिट्न छोड्छ, सब कुरा ओके के, पिटाइ सहने होइन यार। बाउ आमाले हामीलाई प्रिन्सेस जसरी पालेको हुन्छ, प्रिन्सेस जस्तो ट्रिट गरे हुन्छ। म मेरो छोरछोरीलाई के भन्छु थाहा छ, मैले हात उठाएँ भने पनि मेरो छोरछोरी हो, मैले उठाउने हो क्या, अरूले उठाएको त म सहन सक्दिनँ। मैले इभन मेरो मेडहरू छ, काम गर्नेहरू छ होइन, म गाली गर्छु ओके, तर मेरो मेडहरूले गाली गरेको म सहन सक्दिनँ। म आमा हो, म गाली गर्छु बच्चालाई, तर मेरो बुढाले गाली गरेको पनि म सहन सक्दिनँ कि। मैले भन्छु कि मुखमा, प्लिज है, मेरो अधिकार हो, जे पनि गर्ने मेरो अधिकार हो, तिमीहरूको होइन। मैले पाएको बच्चा हो, कुन वेमा लाने, कसरी लाने, कुन बाटो देखाउने, गाली गर्न सके पिट्न सके म गर्छु। अरूले गर्यो भने त आमाको मन हो के, मुटु हो के, छिया छिया हुन्छ। सिरियसली सहन सकिँदैन, म चाहिँ सहन सक्दिनँ। मैले जे गरे पनि ओके, तर मैले मेरो मान्छेलाई गरेको कुरा अरूले गर्यो भने not okay है। सो प्लिज म यहाँहरू तिमीहरू बुझ है, जसले मलाई सेयर गरेको छौ दिजु भनेर दुःखको कुराहरू, लभ लाइफ कुराहरू, पिटापिटको कुराहरू, छाडा कुराहरू मैले सब सेभ गरेर राखेको छु तिमीहरूले पठाएको कुराहरू पनि होइन। भोलि तिमीहरूको लाइफ तलमाथि भयो भने कसम म त त्यो सबै पब्लिस गरिदिन्छु, सब देखाइदिन्छु क्या, यस्तो टर्चर दिएको थियो भनेर देखाइदिन्छु क्या। सो मुभ अन भयो यार, त्यस्तो रिलेसनमा बसेर काम छैन। अनि thank you so much सानो एलिनालाई पनि, उसले जुन चाहिँ इन्टरभ्यूमा भनेको थियो, my God, म त्यो अहिले तिम्रो टपिकमा बोल्ने बित्तिकै काम्न मन लाग्छ क्या, त्यो भित्रबाट गुजबम भनौँ या चाहिँ टियर्सहरू आउन खोजेको भनौँ, आफूले कन्ट्रोल गरिरहेको त्यो हुने क्या। तिम्रो टपिकमा बोल्ने बित्तिकै, उसको नाम लिने बित्तिकै मलाई I want hug you है। भेटौँला कुनै दिन, हाम्रो कुरा चाहिँ हुन्छ, तर फिजिकल्ली भेट चाहिँ भएको छैन, भेट्न मन छ। मैले जति भोगेँ त्यो शब्द त झन् मलाई कस्तो कस्तो भएको थियो। मैले जति भोगेँ, मैले जति सहेँ, अरूले सहन नसकोस् न त। मैले जति सहन सक्छु म सहन्छु, तर मैले सहेको कुरा चाहिँ अरूले सहन नसकोस्, नपरोस् भनेर चाहिँ मैले आवाज उठाएको भनेर जुन चाहिँ उसले त्यो भनेको थियो, सिरियसली होइन। अहिलेको जमानामा पिटाइ सहने होइन यार, पिटाइ सहने होइन, छाडा शब्द सहने होइन यार। मामु यार, आफ्नो वाइफलाई, आफ्नो गर्लफ्रेन्डलाई यस्तो त सहने होइन। म त जिन्दगीमा मैले त मेरो माइतीबाट, मेरो घरबाट यस्तो शब्दहरू कहिले पनि सुनेको छैन नि त, अनि बोल्न पनि गाह्रो लाग्छ। अनि यस्ता बोल्ने मान्छेहरू पनि मन पर्दैन। जसले आफ्नो वाइफलाई, आफ्नो गर्लफ्रेन्डलाई इज्जत दिँदैन नि, त्यसले सायद जिन्दगीमा आमालाई पनि कहिले पनि माया गरेको हुँदैन। र जसले आफ्नो मायालाई, आमालाई इज्जत दिँदैन, जसले आफ्नो आमालाई रेस्पेक्ट गर्दैन, त्यसले लाइफमा कुनै पनि केटीलाई रेस्पेक्ट गर्दैन क्या, त्यो पनि म भन्छु। सो बी केयरफुल गर्ल्स। उसको केसले तिमीहरूको केस मलाई याद आयो, तिमीहरू उम्क यो रिलेसनबाट भन्छु म।
ओइ बिस्ने हो कि बिस्नो? केटीहरू लगाइदेऊ यसलाई सिस्नो। सुन केटीहरू, यसलाई मजाले सिस्नो पानी लगाऊ। यो बिस्ने, यो बिस्नो, यो बिस्ने हो कि यो बिस्नो हो? अनि सुन जाँठो, के रे तैँले के नाम के मायालु, मायालु राखेको छस्, तँलाई माया गर्ने आउँदैन, आफ्नो वाइफलाई तँलाई माया गर्न आउँदैन, के यात्राको मायालु राखेको छस् नाम? ह जाँठो, अब मायालु नराख, चेन्ज गर। त जाँठोले के राख थाहा छ? महिला हिंसालु राख, मायालु भएन। मलाई त डाइजेस्ट भएन यो माया राखेको त, मलाई डाइजेस्ट नै भएन, बुझेस्? अब के राख? महिला हिंसालु राख, बुझेस्? अनि परान होइन कि परान अवेरनेस गर्नको लागि हो कि परान? जब नारीमाथि महिला हिंसा भयो होइन, खै त परान बोलेको खै? थुद्रामा के भात अड्केको छ कि क्या हो, कि मोमो अड्केको छ थुद्रामा? ह परान। अनि अस्मिता दिदीको बेलामा त खुब के रे आफूले पैसा पाएर पनि खुब अर्को के रे नारीको लागि त खुब खेत खनेका थियौ त तिमीहरूले, सोकल इन्फ्लुएन्सरहरूले।
के अरे अझै त्यो बेला चाहिँ होइन कि पब्लिक अवेरनेस गर्नको लागि हो परान, यात्राको परान, के को परान? खै बोलेको एल्लाको लागि, खै आवाज उठाउनको लागि? तिमीहरूमा हिम्मत नै छैन, तिमीहरू त हिम्मतवाली नै छैनौ, नामर्दिनीहरू। जब कोही महिलाले डोमेस्टिक भाइलेन्स फेस गरेको छ भने हुन्छ नि, यस्तो सामाजिक सञ्जालभरि इन्टरभ्यूभरि मलाई के हुन्छ नि अब्युज गरेको थियो, हेरेसमेन्ट गरेको थियो, मलाई कुटपिट गरेको थियो, डोमेस्टिक भाइलेन्स गरेको थियो भनेपछि अब बोल्नु पर्ने तिमीहरूको अधिकार होइन। अहिले बेला त तिमीहरूले खुब थुदुना चलाउँछौ त। अहिले बेला कि नचाहिने कुरामा त तिमीहरू थुदुना पर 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 गरेर चलाउँछौ, चाहिने कुरामा त यत्राको पनि चलाउँदैनौ भन त। यहाँ तिमीहरूको साथीले गल्ती गरेपछि किन तिमी बोल्न सक्दैनौ? किन तिमीहरूमा आँट हिम्मत छैन? फुक्क तिमीहरूलाई। यसमा पनि सोकल इन्फ्लुएन्सर, यात्राको इन्फ्लुएन्सर। अनि सुन, बिस्ने हो कि बिस्नो त त्यो त धेरै त्यो हुन्छ नि, खिस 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 दाँत नदेखा, तेरा बङ्गारासँग झार्छु मैले, बुझिस्? धेरै दाँत नदेखा तिमी हुन्छ नि। एउटा यत्रो यत्रो गल्ती गरिसकेपछि एउटा मान्छेमा त हुन्छ नि त यार, होइन मैले डोमेस्टिक भाइलेन्स गरेको थिएँ, मैले महिला हिंसा गरेको भने त्यो एउटा हुन्छ नि लाज त पचाउनु पर्छ। अझै हुन्छ नि केही नगरेको जस्तै ए गरेर तेरा बङ्गारा सङ्गारा त पातकीको धेरै खेर दाँत नदेखा। सुन्नुहोस् नेपालीहरू, यस्तो जाँठोलाई हामीले सपोर्ट त गर्नै हुँदैन, हेर्नुहोस् गर्नु नै हुँदैन। यो घेम्रे, यो बिस्ने, यो श्रीमती कुटुवा डोमेस्टिक भाइलेन्स गर्ने यो जाँठोलाई बुझ्नु नि। यसलाई त हुन्छ नि, यसलाई त लिगल एक्सन लाग्नु पर्ने थियो केटीहरू, सिडनीका केटीहरू, मेलबर्नका केटीहरू, हामी सबै हुन्छ नि अस्ट्रेलियामा जो जो छौँ सब मिलेर यो बिस्नेलाई यसलाई त हामीले हुन्छ नि लिगल एक्सन त लाग्नै पर्छ, यसलाई केस ठोक्नै पर्छ यसलाई, यो बाँदरेलाई, यो बाँदरे मुखलाई, यो घेम्रे गोजाङ्ग्रोलाई। अझै हुन्छ नि डोमेस्टिक भाइलेन्स गर्छस्, अझ दाँत खिच्न देखाउँछस्, अनि के खान भगवान्को अगाडि गएर पूजा गरेको जस्तो उ गर्छस्। राधा कृष्णको अगाडि गएर, राधा र कृष्णको अगाडि गएर त खुब पूजा गरेको जस्तो गर्छस्, घरमा भएको आफ्नो श्रीमतीको त पूजा गर्न सकेनस्, आफ्नो ख्याल राख्न सकेनस्, माया गर्न सकेनस्, के देउताको अगाडि गएर के ऊ देखावटी गर्छस्? यहाँ पातकी डोमेस्टिक भाइलेन्स गर्छस्? सुन केटीहरू, यसलाई तह लगाऊ, यसलाई तह लगाउनै पर्छ हामीले, हुन्छ नि। Domestic violence is not acceptable. अब अर्को त झन् के कुरा गरौँ होइन, मलाई थाहा थिएन। त कहाँ थाहा हुन्छ त अनि? तँलाई त कहाँ थाहा हुन्छ त? त गोजाङ्गेलाई कहाँ थाहा हुन्छ त अनि? तँलाई त हुन्छ नि नारीको खेदो खन्नमा त थाहा हुन्छ, केटाहरूलाई भन्न त, केटाहरूलाई औँला उठाउन तिमीलाई त कहाँ थाहा हुन्छ? केही थाहा हुँदैन, हिम्मत नै छैन, अनि कहाँ थाहा हुन्छ त अनि? थाहा थिएन, सारा दुनियाँलाई थाहा थियो। अनि त्यो बेला के गरेका थियौ तिमीहरूले? भिडियो बनाएका थियौ, नदेखेको हामीले? हँ? अहिले जब कोही व्यक्तिले आएर हुन्छ अझ प्रुफ चाहिएको छ अरे, यात्राको प्रुफ चाहियो तँलाई? देखिनस् प्रुफ? त्यो हुन्छ नि युट्युबमा गएर हेर त्यो इन्टरभ्यू एल्नाको, के के प्रुफ भनेकी छिन् उनले, हेरिनस्? त्यही पनि एउटा बहाना, कि बहाना त चाहियो, किनकि नभनौला कसैलाई पनि हुन्छ नि। अब बोल्न त पर्थ्यो, बोल्न सक्दैन यिनीहरू, किन थाहा छ? किनकि त्यो हुन्छ नि त्यो पातकी यिनीहरूको साथी हो, त्यसैले आवाज उठाउन सक्दैनन्, यिनीहरूमा आँट हिम्मत नै छैन। अनि अहिले बेला त अर्चना दिदीको त खुब खेदो खनेका थिए त, खुब आवाज उठाएका थिए। महिलालाई चाहिँ एकदमै खेदो खन्न सक्ने तिमीहरू, तर पुरुषलाई चाहिँ हुन्छ नि जब तिमीहरूको त्यो गोजाङ्ग्रोले जब केही गल्ती गरेको छ भने चाहिँ डोमेस्टिक भाइलेन्स गरेको छ, तिमीहरूले केही एउटा आवाज पनि उठाउन सक्दैनौ। फुक्क बेजतीहरू।
एलिना चौहान म्यामको हैन कस कसले इन्टरभ्यू हेर्नुभयो? मैले इन्टरभ्यू हेर्दाखेरि कतिपय हामी महिलाहरूले नै भोगिरहेका कुराहरू थिए। साँच्चै नै हामी त ती कुराहरूलाई त माया सम्झिन्थ्यौँ है, माया हो नि यो भन्थ्यौँ, तर वास्तवमा त्यो त हामीमा हेला भइरहेको रहेछ, अपहेलित भइरहेको रहेछौँ, अपमान भएको रहेछौँ है।
हामी त साँच्चै नै ढुङ्गाकै मन भएको व्यक्ति हो। एउटा अध्याय नै जिते जस्तै लाग्छ। ती सबै परिस्थिति प्राय हामी सबैले भोगिरहेका हुन्छौँ। हामीलाई कति पटक हात उठाइन्छ, पिटिन्छ, गाली गरिन्छ हामी महिलाहरूमा। अनि त्यस्तै त हो नि, जहाँ झगडा त्यहाँ माया। हामी त्यसलाई मायै सोच्यौँ नि होइन? अनि हाम्रा संस्कार दिने हाम्रा आमाहरूले पनि त्यही सिकाए, झगडा हुन्छ नि सम्बन्धमा, ती सानातिना चिमट्ने, लुच्ने, प्याट्ट कुट्ने, माया गरेको हो नि भन्दै भन्ने ती चिजलाई त हामीले त दिमाग परै जाओस् त्यो कहिले सोच्दै सोचेनौँ क्या। तर उहाँको इन्टरभ्यू हेर्दाखेरि सुन्दाखेरि साँच्चै नै सक्षम महिला चाहिँ हुनै पर्ने रहेछ। सक्षम दह्रो नहुन्जेलसम्म चाहिँ आफ्नो खुट्टामा नहुन्जेल, मतलब आफ्नो र आफ्नो परिवारलाई पाल्न सक्ने क्षमता नहुन्जेल चाहिँ विवाह नगर्नै बेस जस्तो लाग्यो। सायद हामी पनि त्यति सक्षम थियौँ भने हामीले पनि सम्बन्ध निभाउँदैन थियौँ होला होइन। कस्तो धेरै कुराहरू महसुस भयो क्या, जुन म व्यक्त गर्न सक्दिनँ होइन है। हामी धेरैले भोगिएका कुराहरू उहाँले इन्टरभ्यू मार्फत हामीलाई सुनाउनु भयो होइन। धेरै मुटु ठुलो चाहिन्छ। महान भन्छु उहाँको आमालाई जसले उहाँ जस्तो सन्तान जन्माउनु भयो होइन। बस।
अब नाम मात्रै विष्णु विष्णु भएर के गर्नु, काम रावणको जस्तो भएपछि। अहिले त विष्णु भगवान्ले पनि भनिरहनु भयो होला, ठोक्क मैले किन राखेँ यो नाम, धरतीको बोझ पो हुन लेखाएर रहेछ जस्तो भयो होला है। त्यही भएर मैले भनेको चाहिँ यो कर्म अनुसार चाहिँ नाम परिवर्तन हुँदै जानु पर्यो कि। अब अहिलेको विष्णुलाई विष्णु भनेर त के भन्नु भयो र, बानी व्यवहार हेर्दाखेरि रावण भन्दा पनि तुच्छ रहेछ लादी।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब।